दर्शकवृन्द, राजकुमार राईले आफ्नो परिवार भेटायो त? पक्कै पनि हेर्नुहोस्, आज हामी चाहिँ बेनीबाट निराश भएर फर्केको है, निराश हुँदै एउटा आश बोकेर गएको मान्छे निराश हुँदै फर्क्यौँ। यति बेला हामी चाहिँ पोखरा आइसकेका छौँ है। पोखराको यो माथिको चाहिँ सारङकोटदेखि अलिक तलतिरको भिर, यो के भिर पो भन्थ्यौ?
न्याउरीकोट।
न्याउरीकोट भन्ने क्या, न्याउरीकोट
न्याउरी भिर, ए न्याउरीकोट या के हो होइन भन्ने ठाउँमा हामी आइपुगेका छौँ।
भन्ने ठाउँमा।
तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँनिर व्यस्त सहर पोखरा है, फेवातालहरू तपाईँलाई दृश्यमा देख्न सक्नुहुन्छ। यस्तो ठुलो व्यस्त सहरमा कि बसेको छ त हाम्रो राजकुमार राईको आफ्नो दिदी, आफ्नो भाइ छ भनेर उहाँले चाहिँ बारम्बार हामीसँग कुरा गरिराख्नु भएको थियो। एकजना लाटो दाई र एकजना दिदी, एकजना भाइसँग चाहिँ सब झलझली याद छ भनेर उहाँले भन्नुभएको थियो कि यो यस्तो ठुलो व्यस्त सहरमा त हिँडेर चाहिँ खोजेर कहाँ पो भेटाइन्छ र, उता नजानु सर, भिड छ, कहाँ भेटाइन्छ र? पक्कै पनि यी राजकुमार राई चाहिँ आजभन्दा चाहिँ 5 वर्षको उमेर हुँदाखेरि बालापनदेखि है, आजभन्दा लगभग 39 वर्ष पुग्नुभयो भन्नुभयो होइन तपाईँ? 39 वर्षदेखि तडपी तडपी चाहिँ उहाँ यसरी नै सहर सहर, गाउँ गाउँ, लेक लेक, पहाड पहाड चाहिँ खोजिरहेको छ, भौतारिरहेको छ आफ्नो सन्तानलाई चाहिँ खोज्दै, तर आजसम्म भेटाएको छैन। यस्तो ठुलो विडम्बनाको कुरा, यति ठुलो दुःखको कुरा। हेर्नुहोस्, यो यस्तो ठुलो व्यस्त सहरमै बा कहीँ छ कि? हेर्नुहोस्, पक्कै पनि यस्तो सहरमा हुनुहुने त है, अहिलेको जमानामा त गाउँमा पनि पहाडमा पनि विभिन्न इन्टरनेटद्वारा है, आफ्नो मोबाइल फेसबुकद्वारा, युट्युबद्वारा, विभिन्न चाहिँ टिकटकद्वारा चाहिँ मान्छेले टिकटकहरू हेरिरहेको हुन्छ, इन्टरनेटहरू हेरिरहेको हुन्छ। पक्कै पनि उहाँहरूले चाहिँ आफ्नो सन्तानको यत्रोसम्म भिडियो हेर्नुहोस्, मिलियन गयो, लाखौँ गयो, चाहिँ मेरो पनि यस्तो सन्तान थियो, दाजुभाइहरू थियो अरे भन्ने त त्यहाँका गाउँलेहरूले, पुराना पुराना बुढापाकाहरूले है भन्छन् होला, उहाँहरूलाई पनि याद होला। तर के भएर चाहिँ यति भिडियो भाइरल हुँदा पनि अहिलेसम्म चाहिँ हाम्रो राजकुमार राईको परिवार भेटिएको छैन त? पक्कै पनि उहाँ हराउँदाखेरि, उहाँ चाहिँ पूर्वको मङ्गलबारे जाँदाखेरि चाहिँ पक्कै पनि ती दिदीको उमेर कति थियो भन्नुभयो?
दिदीको त्यस्तै 12-13 वर्ष जस्तै।
हजुर, लगभग 12-13 वर्षको कुमारी दिदीले त थाहा हुनुपर्ने नि है। यति बेला उहाँ लगभग कति वर्ष पुग्यो? 40-45 वर्ष पुग्यो?
12-13 वर्ष भन्दाखेरि मभन्दा 4-5 वर्ष जेठो होला।
45 है, 46-48 वर्ष कति वर्ष पुग्नुभयो होला। उहाँले चाहिँ यो भिडियो पक्कै पनि हेर्नुभयो होला कि है। हेर्नुभयो भने मेरो पनि सन्तान छुटेको थियो, मेरो पनि एकजना भाइ छुटेको थियो, हराएको थियो भनेर त कमसेकम कलसम्म त गर्नुपर्ने नि, खोजी निदा त गर्नुपर्ने नि है। त्यो हामीलाई चाहिँ एकदम चासो लागिरहेको छ र सम्पूर्ण देश विदेशमा हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई पनि पुरै चासोको विषय भइरहेको छ अहिले राजकुमारको चाहिँ आफ्नो आफन्त नभेट्दाखेरि। तर ती दिदीले त थाहा हुनुपर्ने, मेरो भाइ चाहिँ थियो भन्ने उहाँलाई त पुरा थाहा हुनुपर्ने हो है। उहाँ यति बेला सपना हो कि विपना हो है, विपना जस्तै सपना जस्तै चाहिँ भएर चाहिँ आफ्नो अन्दाजले चाहिँ खोजिरहेको छ है। हामी उहाँको गाउँसम्म गयौँ, तर त्यहाँ पुग्दाखेरि अलिअलि गाउँ जस्तो लाग्छ भन्नुभयो, तर त्यहाँ माथि पुग्दाखेरि यस्तो ठाउँ त थिएन भन्नुभयो है। हामी त्यो उकालो बाटो लड्दै पड्दै चाहिँ ढुङ्गा घारीको बाटो, हिलो बाटो चाहिँ माथि टपसम्म पुग्यौँ त्यो गाउँमा, तर भेट्न सकेन। पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने यो यस्तो हेर्नुहोस्, व्यस्त सहरमा त भेटिँदैन हामीले खोजेर है, कि भेटिन्छ त खोजेर हामीले?
भेटिँदैन। त्यो पुरानो एयरपोर्ट छ नि, तपाईँहरूले त भनेन होला नि, त्यो पुरानो एयरपोर्टको यतापट्टि त्यो रातो रातो देखेको घर छ नि, त्यो साइडमा त म 2 वर्ष बसेको नि त, टिबेटन होटलमा काम गर्नु बसेँ नि।
हजुर हजुर हजुर, ए हो र? हेर्नुहोस्
13-14 वर्ष अगाडि हो, 12 वर्ष त मै बिहे गरेको भयो।
हेर्नुहोस्,
बच्चा दस वर्ष, 13-14 वर्ष भयो।
उहाँको सानो बालापन है मोरङको चाहिँ मङ्गलबारे भन्ने ठाउँमा बित्यो। त्यसपछि परिवार भेट्छु कि भने भौतारिँदै भौतारिँदै है कहाँ कहाँ बसेन, कहाँ कहाँ बसेन है उहाँ
काठमाडौँबाट यहाँ पोखरा आइयो।
पोखरा आउनुभयो।
लामाहरूसँग त्यहाँ बस्यो। त्यहाँबाट त्यहाँ त बाहिर निक्लिनु पाइँदैन थियो नि।
कसरी बित्यो तपाईँको पोखरामा जिन्दगी?
यहाँ होटलमा बसेँ नि त, काम गरेर,
ए होटलमै बस्नुभयो,
होटलमा काम गर्ने भन्ने त्यो गरेर बसेर अनि त्यहाँबाट फेरि फर्केको।
फर्किनु भयो
उतै गएर बसेको नि फेरि।
उतै गएर भन्नाले कुन ठाउँ गएर बस्नुभयो?
म स्वयम्भू त्यही 1 बिघा।
हजुर स्वयम्भू। हेर्नुहोस् तपाईँलाई अहिले हामी गयौँ होइन, बेनीको गाउँ सबै घुम्यौँ, गाउँदेखि सहर, सहर सबै खोजिसक्यौँ। तपाईँको आफ्नो आफन्त
तर त्यहीँ बसेर पनि मलाई बेनी बजार यता बेनी यता रहेछ यस्तो केही पनि थाहा भएन कि त्यहाँ भनेन कसैले, अब भित्रबाट बाहिर निक्लिनु पनि फेरि।
हो। अनि यहाँ सुन्नुहोस् न, त्यत्रो गाउँदेखि सहर, सहरदेखि जाउँ त, गाउँदेखि सहर, अलिक बिस्तारै हिँड्नुहोस्, गाउँदेखि सहर, सहरदेखि चाहिँ गाउँ सबैतिर बेनी सहरतिर गाउँ सहरतिर चाहिँ खोज तलास गर्दाखेरि तपाईँको सन्तानको शव पनि भेटिएन होइन। त्यहाँका पुराना पुराना चाहिँ बुवा आमाहरूलाई सोद्धा पनि थाहै छैन भन्यो कि तपाईँ त्यो ठाउँमा चाहिँ त्यो ठाउँ होइन अर्कै ठाउँ गलत हाम्रो लोकेसन भयो।
त्यो बेनीको त्यो आखिरी होइन रहेछ त्यो, होइन माथि जाँदाखेरि त्यो होइन, त्यो पुल पनि अब गाडी नचल्ने पुल थियो अरे।
हजुर होइन रहेछ।
अनि अब हामी त्यो म गर्दाखेरि त गाडी नै जान्थ्यो त, काठको पुलमा पुलबाट जान्थ्यो, त्यो होइन रहेछ कि।
के लाग्छ तपाईँलाई अब चाहिँ निराश पनि हुनुभयो, तपाईँ एकदमै निराशमा हुनुहुन्छ होइन? तपाईँलाई
अब अर्को कता हो खै, अझ कतातिर बेनी छ भन्छ क्या, अब त्यहीँ पछि खोज्नु जानु पर्ला भन्ने जस्तो सोचिरहेको छु मैले।
एकचोटि तपाईँलाई सोध्न लागेँ, त्यो पनि हामी गरौँला। हामी तिनचुरे टिमले चाहिँ हामी एउटा काम सक्सेस नगरिकन चाहिँ चित्तै बुझ्दैन, किनकि तपाईँलाई त अहिले देश विदेशबाट सम्पूर्णले चाहिँ चासो राखेर चासो लिएर चाहिँ हेरिराख्नु भएको छ। भेटियोस् भेटियोस् भनेर कमेन्टमा फोन गर्नुभएको छ, वाट्सएपमा भोइस पठाउनु भएको छ, के हुँदैछ राजकुमार राईको भनेर उहाँले एकदमै तपाईँलाई मिस गरिराख्नु भएको छ होइन। भेटियोस् भेटियोस् भन्नुभएको छ सन्तान। र तपाईँलाई अहिले तपाईँले ठ्याक्कै भन्नुपर्दाखेरि लमजुङबाट आएको, लमजुङमै मेरो बुवा थियो भन्ने अहिले पछिल्लो समयमा लाग्छ लाग्दैन? ए लमजुङ भन्नुभएछ, सरी, बेनीमै थियो भन्ने खालको, बेनीबाटै आएको भन्ने खालको लाग्छ लाग्दैन तपाईँलाई?
लमजुङ होइन, म भन्नुमा म त बेनीबाटै आएको हो नि।
हजुर, जुन हामी अस्ति गएको यो
अब माथिबाट बजार भर्ने नै त्यही बेनी बजार थियो कि, तर त्यो खोला नाला हेर्दाखेरि सेमै छ।
जुन हिजो गएको बेनीबाटै आएको हो तपाईँ,
त्यो पुल हेर्दाखेरि फेरि पहिला त अब हामी उता उ गर्दाखेरि त त्यो ट्र्याक्टर र त्यो जिपहरू चलेको भएर त हामी त्यहाँबाटै सुरु गरेर हिँडेको आमा र हामी।
तपाईँलाई अझै पनि लाग्छ त्यही बेनीबाटै आएको जस्तो लाग्छ?
त्यही बेनी जस्तो लाग्छ कि।
अनि हेर्नुहोस् अब त्यहाँका रैथाने भनौँ न
अहिले त अब सबै कुरा पक्का पक्का भएको छ।
होइन, र पनि 40 45 72 73 वर्षको चाहिँ त्यहाँका स्थानीयवासीले त थाहा हुनुपर्ने हो होइन, हामीले नगरेको होइन गरेकै हो।
हो नि।
अब यत्रो त्यहाँ हामी तिनचुरे टिम नभएर अरू त्यहाँनिर बेनी अनलाइन खबरले पनि लाउनु भएको थियो तपाईँको सहयोगको निम्ति, सन्तान भेटियोस् भनेर उहाँले पनि भिडियो प्रसारण गर्नुभएको थियो र नाम निशानै छैन भन्ने खालको कुराहरू आयो। तपाईँलाई लाग्छ, अझै पनि लाग्छ त्यही बेनीबाटै आएको जस्तो लाग्छ?
बेनी बेनी त बेनी नै हो, तर हेर्दाखेरि सेम त्यस्तै रहेछ।
हजुर
अब त्यो गाडी त्यो कति गाडी चलेको त 15-20 वर्ष भयो भने होइन उनीहरूले।
हजुर हजुर।
अनि अब गाडी त पहिल्यै चलेको थियो नि।
कि तपाईँले अलिकति कन्फ्युज भयो कि पूर्वमा पनि बेनी छ होइन, त्यो बेनीबाट बा आएको हो कि तपाईँ?
त्यही त, त्यो पनि। अनि फेरि गाडी तल ओर्लेर चाहिँ उताबाट आएको थियो कि बा तलतिर ओर्लेर माथि दौडेर गएछ कि बाटो क्रस गरेर। म त माथिल्लोपट्टि थिएँ भन्छ, माथिल्लोपट्टि ओर्ली रुएर बसिरहेको मान्छे म। अनि बाहिर त यता पश्चिमबाट
अलिकति एकचोटि झसक्कै फेरि पनि सोच्नुहोस्, तपाईँ कुन बेनीबाट आएको रहेछ त?
सबैले
पश्चिमकै बेनीबाट आएको कि पूर्वको बेनीबाट आउनुभएको रहेछ त?
तपाईँ बेनी सहर घुम्दा घुम्दै तपाईँ कन्फ्युजै हुनुभयो अहिले है।
हो नि,
ल यता जाउँ त एकछिन। र अब तपाईँको मनमा है, मनभित्रबाट है, हामीले भनेर हुँदैन होइन, तपाईँको मनभित्रबाट चाहिँ अब कुन बेनी जाउँ जस्तो लागिरहेको छ तपाईँलाई?
हो। अब एकचोटि
हजुर,
पूर्वकै बेनी हो कि त्यही त यहाँतिर त हेरिहाल्यो, चारवटा त हेरिहाल्यो।
यतातिर हेरिसक्यौँ, तर यहाँका अघि पनि भनिसकेँ, त्यहाँका पुराना पुराना चाहिँ स्थानीयवासीले भन्दाखेरि नाम निस्किनै छैन भन्ने कुरा गर्नुभयो होइन।
हो हजुर,
तर अर्को कुरा एउटा तपाईँलाई सोध्न चाहेँ, तपाईँको जुन दिदीले त थाहा हुनुपर्ने नि त, मेरो पनि यस्तो भाइ हराएको थियो यस्तो ठाउँबाट, बा मेरो भाइ हो कि भनेर फोन गर्नुपर्ने हामीलाई।
त्यही गर्नु भयो नि।
दिदी त स्वास्थ्य रूपमा एकदम ठिक थियो नि होइन? ठिक चाहिँ एकदमै राम्ररी बोल्ने।
ठिकै थियो।
अब भाइलाई त थाहा हुँदैन, किनकि तपाईँले छोड्दाखेरि भाइ भनेको कति महिनाको थियो?
3 महिना के थियो।
3 महिनाको थियो। भाइलाई त थाहा हुँदैन, तर दिदीलाई चाहिँ थाहा हुनुपर्ने हो होइन। र यता आउनुहोस् राजकुमार सर। अब जति पनि यहाँनिर पोखरामा रहनुहुने सम्पूर्ण हाम्रो दर्शकवृन्दहरू पनि धेरै हुनुहुन्छ, दर्शकहरू पनि हुनुहुन्छ। यो हामी अहिले पोखराको दृश्यहरू देखाइरहेका छौँ। यता फेवाताल है, उता सहरहरू व्यस्त सहरमा हुनुहुन्छ भने जतिजनाले हेर्दै हुनुहुन्छ सम्पूर्णले यो भिडियो सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, ताकि हाम्रो राजकुमार राई है, राजकुमार राईको सन्तान भेटिन्छ भने अझै पनि हामी आश गरिरहेका छौँ होइन, किनकि भेटिनै पर्छ उहाँको। हामीले अगाडिदेखि नै हजुरहरू समक्ष हामीले कुरा राखिसकेका छौँ। एउटा नेपाली भएर पनि होइन उहाँले पाउने अधिकार पाएको छैन, नेपाली हुँ भन्नु नै उहाँको अधिकारै पाएको छैन, किनकि उहाँसँग नागरिकतै छैन होइन। त्यसपछि उहाँको भर्खरको होइन सुनौलो भविष्यको भर्खर 10 वर्ष मात्रै भएको छोरा, पहिला हामीले भिडियो तपाईँहरू माझ पसिसकेका थियौँ, उहाँको छोराको पनि भविष्य डामाडोल हुन्छ जस्तो छ, किनकि उहाँको चाहिँ छोराको स्कुलमा चाहिँ जन्मदर्ता मागिरहेको छ। अब उहाँको नागरिकतै नभएपछि ती छोराको चाहिँ जन्मदर्ता कहाँबाट ल्याउने? यति ठुलो विडम्बना, यति ठुलो उहाँको जिन्दगीमा चाहिँ यस्तो ठुलो चाहिँ कालो बादलले छेकिरहेको छ है। भन्नुपर्दाखेरि उहाँ अन्धकारमा हुनुहुन्छ। मैले पहिलादेखि नै भनिरहेको थिएँ नि त, उहाँको आफ्नो परिचय नै थाहा छैन, आफ्नो नामै थाहा छैन, आफ्नो सन्तानै थाहा छैन। नाम त थाहा छ राजकुमार राई, तर कुन राई हो भन्ने पनि थाहा छैन। पक्कै पनि तपाईँहरूले सरसहयोग गर्नुहोला उहाँको आफ्ना आफन्त भेट्नका लागि है। उहाँको काकाहरू हुनुहुन्थ्यो होला है, अब बडाबाउहरू हुनुहुन्थ्यो होला, हो कि होइन? यता हेर्नुहोस् एकचोटि राजकुमार सर, हजुरको सबैजना चाहिँ परिवारहरू हुनुहुन्थ्यो होला पक्का पनि, तपाईँले त सानो उमेरमा थाहा भएन होइन।
क्यामेरामै हेर्न आज किन निराश हुनुहुन्छ हौ?
त्यस कारणले गर्दाखेरि अब मामा उता आमापट्टिबाट, मामालीपट्टिबाट चाहिँ आफ्नो मामाहरू होइन हुनुहुन्थ्यो होला, हो कि होइन? छ्यामाहरू हुनुहुन्थ्यो होला। पक्कै पनि उहाँहरूले चाहिँ यो भिडियो हेरेर मजाले निहालेर मेरो दिदी थियो, मेरो दिदी चाहिँ एउटा छोरा, दुईवटा छोरा, एकजना छोरी थियो, उहाँहरू अहिलेसम्म अत्तो पत्तो छैन भनेर चाहिँ उहाँलाई थाहा होला बा हो कि भन्ने एउटा शङ्काले पनि एकचोटि कल गरेर मजाले बुझ्दा त होइन हुन्थ्यो नि होइन, खुसी लाग्थ्यो नि तपाईँलाई।
हजुर, हो नि, लाग्थ्यो नि
अब तपाईँलाई के लाग्छ अन्तिममा? हामी खोज्ने प्रयास गरि नै राख्नेछौँ होइन, तपाईँलाई के लाग्छ आफ्नो सन्तान भेटिन्छ भेटिन्न, के लाग्छ तपाईँलाई?
मलाई।
हजुर,
खै अब भेट्छु जस्तो लाग्छ।
मनमा के लाग्छ तपाईँलाई? विश्वास छ म आफ्नो सन्तान भेटेरै छोड्छु होइन भन्ने तपाईँलाई विश्वास लाग्छ एकदमै?
म त अब नभेटेसम्म त खोजिरहेको छु भन्ने छ।
बा हेर्नुहोस्, आफ्नो सन्तान नभेटिनेसम्म खोजी नै राख्ने है, त्यस्तो आफ्नो सन्तानको, आफ्नो रगतको, आफ्नो खुनको नाता हुन्छ। म सधैँ भन्ने गर्थेँ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय हो दर्शकबिन, पक्कै पनि जन्मेपछि नाता र परिचय। योभन्दा अगाडि हामीले सनम समीरको नाता र परिचय मिलाइदिउँ, उहाँको जस्तै जिन्दगीमा घटेको थियो घटना हामीले जोडाइदिउँ, सम्पूर्ण परिवारहरू मिलाइदिउँ। तर आज राजकुमार राईको सन्तानहरू किन भेटेको छैनौँ है, अचम्म परिरहेका छौँ। हामी मात्रै होइन, सबै दर्शकहरू देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरू चाहिँ एकदमै चाहिँ अहिले अचम्मै पर्नुभएको छ है। धेरैले हामीलाई सोधिराख्नु भएको छ कहाँ होला के होला भनेर होइन। अब तपाईँलाई हेरिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई एकचोटि के भन्न चाहनुहुन्छ तपाईँ आफ्नो मनैदेखि?
राजकुमार दाई चस्मा लाएर रोइरहनु भएको छ कि क्या हो सर? हेर्नुहोस् त एकचोटि।
होइन,
दर्शकलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई
हजुर
अब यतिको खोजियो, अब त्यहाँ होइन रहेछ होइन।
हजुर,
अनि त्यो मैले उहरू याद गरेको त्यो ठाउँ खास चाहिँ होइन रहेछ कि। अनि त्यही भन्छु कि अब फेरि अर्को बेनीमा गएर चाहिँ खोज्नु पऱ्यो भनेर चाहिँ, अनि हजुरहरूलाई सहयोग गरिदिनुहोस् भनेर भन्छु।
ठिक छ, तपाईँलाई सहयोग सपोर्ट हामी दिनेछौँ होइन। अर्को कुरा तपाईँ एउटा सोध्न चाहे, हामी जब बेनीको यात्रामा थियौँ, बेनी जाँदैछौँ थियौँ है, त्यो अवस्थामा तपाईँको अनुहारमा उज्यालो चाहिँ घाम जस्तै चमकहरू चम्किरहेको थियो, तपाईँको हाँसोपनहरू छाइरहेको थियो। तर बेनीबाट चाहिँ आफ्नो सन्तानलाई नभेटिसकेपछि, आफ्नो गाउँ नचिनिसकेपछि बेनीबाट फर्किँदाखेरि तपाईँ एकहोरो टोलाएर बसिराख्नु भएको थियो। अँध्यारो बादल लागे चाहिँ तपाईँको अनुहारमा बादल लागिरहेको थियो। आखिर किन रहेछ यो पनि प्रश्न पारिदिनुहोस् न।
म हिजो उता जाँदाखेरि त पक्का भेटिन्छ नै होला भनेर अब त्यो मान्छेले पनि त्यो भनेको थियो नि त, यस्तो यस्तो छ राई बस्ती छ यस्तो भन्दाखेरि अनि खुसी लागेको थियो नि,
हजुर हजुर हजुर, खुसी लागेको थियो है।
पक्कै पनि ग्यारेन्टी भेटिन्छ होला भनेर।
अहिले त्यहाँ हामी जाँदाखेरि त्यहाँका स्थानीयले बताउँदाखेरि नाम निशानै थाहा नभइसकेपछि दुःख लागेर आयो है।
ए एकदम।
हेर्नुहोस् दर्शकबिन, जो कसलाई पनि, जो कसको जीवनमा पनि यस्तो पऱ्यो भने दुःख त लाग्छ नै पक्कै पनि। आफ्नो सन्तान नभेट्दाखेरि कसलाई दुःख लाग्दैन र? उहाँको श्रीमतीले भन्दै हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो अघिल्लो भिडियोमा, आफ्नो दसैँ तिहार चाडबाड आउँछ, सबै चाहिँ नयाँ लुगा लगाएर चाहिँ झलमल भएर जान्छन् आफ्नो आफन्तकामा, मिठो मिठो खान्छन्, हिँड्छन्, रमाउँछन्, नाच्छन्। तर मेरो जीवनमा कोही पनि छैन। न नाच्नु नै मन लाग्छ, न हाँस्नु नै मन लाग्छ, रुँदा रुँदा आँसु सकिसक्यो, न आफन्त नै छ, जाउँ भने कहाँ जाउँ, जाने ठाउँै छैन, हिँड्ने ठाउँै छैन भनेर उहाँले भनिराख्नु भएको हामी प्रत्यक्ष हामीले अर्को भिडियोमा लिएका थियौँ। पक्कै पनि कहाँ हुनुहुन्छ त उहाँको सन्तान, उहाँको बुवा कहाँ हुनुहुन्छ, उहाँको आमा कहाँ हुनुहुन्छ, उहाँको भाइ कहाँ हुनुहुन्छ, उहाँको दिदी कहाँ हुनुहुन्छ, उहाँको लाटो दाइ कहाँ हुनुहुन्छ? कतै यस्तै यस्तै व्यस्त सहरमा त बस्नुभएको छैन। यदि बस्नुभएको छ भने पक्कै पनि हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गर्नुहोला। कतै तपाईँहरूको पनि यस्तै यस्तै आफ्नो मान्छे, आफ्नो चाहिँ नातागोता, आफ्नो सन्तानहरू हराएको छैन? पक्कै पनि यो विषयमा पनि हामीलाई फोन गर्नुहोला। बुझौँ, बुझ्दा त के हुन्छ र, तपाईँको सन्तान बा भेटिला कि, भोलि उहाँै होला कि? पक्कै पनि तपाईँले यो चाहिँ एकदमै चाहिँ गम्भीर रूपमा सोचिदिनु होला र निहालिदिनु होला है भन्न चाहन्छु। किनकि उहाँको जीवनमा आज यस्तो अँध्यारो छाएको छ कि पुरै अँध्यारोले उहाँको जीवनै ढाकेको छ। आफ्नो आफन्त कोही नभएपछि किन ढाक्दैन र आफ्नो जीवन, आफ्नो जीवन कहाँ पो सुखी हुन्छ र है। जति दुःख भए पनि एउटा ज्यामी काम गरेर आएर पनि मजाले खाएर आनन्द निन्द्रा लाग्थ्यो होला आफ्नो सन्तान भेटेको भए।
प्रिय साथीहरू, अब आरडिपीमा ग्राफिक राख्न चाहँदै मूल्य हुनेछ अनि त्यो नेपालीलाई निम्ताउन सक्छ।
तर आज उहाँले करोडौँ पैसा कमाओस्, भोलि लाखौँ करोडौँ पैसा कमाओस्, तर आफ्नो आफन्त नहुँदा एकदमै मन दुखेर आउँछ।
ग्राफिक उपलब्ध सर्भरमा बढी लोड पुर्याउनु होला, सेवा ढिलो हुन सकिन्छ।
हेर्नुहोस्, आफन्त नभएपछि कहाँ जाने त ती चाडबाडहरूमा है।
त्यसैले यदि तपाईँ ग्राफिक प्रयोग गर्ने सोचमा हुनुहुन्छ भने कृपया यसबारे सचेत रहनुहोस्। सस्तो आरडिपी अब उपलब्ध नहुने भएकोले मूल्य वृद्धि भएको आरडिपी मात्र उपलब्ध हुनेछ।
यस्तो ठुलो चाहिँ जीवनमा उहाँको घटेको घटना, यो सत्य घटना फिल्ममा मात्रै हामीले हेर्ने गर्थ्यौँ नि, तर आज उहाँको जीवनमा यो सत्य घटना घटेको छ।
यस निर्णयका कारण तपाईलाई हुने असुविधाको लागि क्षमा माग्न चाहन्छौँ र तपाईलाई सेवा दिन तयार रहेका छौँ।
पक्कै पनि अब हामी पोखरा सहरहरू हामीले देखाइसकेका छौँ, फेवातालहरू देखाइसकेका छौँ। पोखरामा पनि जति अघि पनि भनिसकेँ, सम्पूर्णले भिडियो सेयर गरिदिनु होला र पोखराबाट अब हामी तिनजुरे टिम चाहिँ पूर्वतर्फ जान लागेका छौँ। आज हाम्रो लगभग पोखरा सहरमै चाहिँ बास हुन्छ होला र भोलि हाम्रो काठमाडौँको यात्रा छ। काठमाडौँपछि हाम्रो पूर्वको यात्रा छ। पूर्वमा गएर पनि धेरै हाम्रो कामहरू छ। फेरि पनि पूर्वको बेनीतिर चाहिँ लाने हामी चाहिँ योजनाहरू गरिरहेका छौँ। बा पूर्वको बेनीमै पर्यो त उहाँको बुवाको जन्मथलो, आमा मामाली पनि उहाँ पूर्वमै भनेर उहाँले चाहिँ कहीँ कतै सपना जस्तो चाहिँ आमाको मुखबाट सुन्नुभएको अरे, तर यो ठाउँ भनेर थाहा छैन। पक्का पनि इलाममा बसोबास गराउने सम्पूर्ण हाम्रो दर्शकवृन्द, सम्पूर्ण त्यहाँ दाजुभाइहरूलाई पनि यो भिडियो सक्दो सेयर गरिदिनु भन्न चाहन्छु। र इलाममा बस्नुहुने सम्पूर्णको आफ्नो सन्तान हराएको छ भने पक्कै पनि हामीलाई चाहिँ सम्पर्क गर्नुहोला। बुझ्दा केही पनि हुँदैन है भन्न चाहन्छु। बुझ्नु पाइन्छ हो होइन, आफ्नो सन्तान बुझ्नको लागि केही पनि पैसा लाग्दैन, त्यस कारणले बुझ्नुहोला पनि भन्न चाहन्छु। अब हाम्रो यात्रा पोखराबाट सुरु भयो पूर्वको भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।